सँग चल्दै का। ए के भन्ने साथीहरू, ब्याग के भन्छ, ब्याग लोड गर्ने बेलामा अन गरेको थिएन। अब भित्र क्याम्पमा गएपछि चाहिँ अफ गरेर जानुपर्छ नि त। म चाहिँ यहाँ बाहिरै टाढै आइसकेँ, अनि त्यसपछि एकान्त कुनाबाट यतातिर आइसकेँ होइन। अनि अन गरेको यसो रोकेर है। यस्तो लामो ब्याग छ यार, बाइक भन्नु मेरो बाइक जति भन्दा जस्तै भनौँ यार, यही ब्यागले चाहिँ आर्मीहरूलाई कन्ट्रोल गर्दो रहेछ क्या हो। बोकाइ बोकाइ भारी बोकाइ बोकाइ होइन। होइन, भन्न सकिनँ यार। के भन्छ क्या, जडीबुटीमा भर्खर बल्खु आइपुग्यौँ भन्दैछ होइन। वाइफले चाहिँ गाह्रो भइसक्यो अरे। अलिकता ब्याग उठाउन उपर हो ल हो। मलाई अब के सायद छैन, यत्रो लामो छ यार। त्यो सिसामा हेर्नु होइन, देखिन्छ भने। अब के सिसामा देखाउनु, घरमा गएपछि चाहिँ घर पुगेपछि चाहिँ देखाउँछु। कसले बनायो होला यार यत्रो साह्रो, काटिहाल्यो यार मलाई एक घन्टामा। थाहा बल्खुबाट बल्ल त्यसपछि अब सन्जु कहाँ कहाँ जो पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा आकाश पातालको फरक छ क्या, धेरै फरक छ। बाटो अरू चिज भन्दा पनि के भन्छ, बाटोमा त यति फरक छ नि। बाटो त यस्तो डेभलप भयो नि, पुरै छोडिदिनु। यही बाटो खुम्च्याङ हुन्थ्यो यार, बाटो कति वर्ष लाग्यो। म यहाँ काठमाडौँ आउने बेलामा चाहिँ के भन्छ, त्यो बाटो नै बनेको थिएन पुरै। पछि यो 2071 सालमा, 2071 साल। मोबाइलमा कसिन डगर रह, मोबाइलमा कसिन डगर रह यहाँ। मेरो मिसेस आउँदाखेरि पनि सिङ्गल रोड थियो कि, मतलब जुन बाटो हामी उता गइरहेको थियौँ त्यही बाटो मात्रै थियो, उतातिरको लाइन थिएन।
होलान् कि। मामाहरू हेरे हेरै छन् होइन, अब उनीहरूलाई पनि थाहा होला नि त यो भनेको हाम्रो देशको गहनाको सामान हो भनेर। पुलिसहरूको जागिर चाहिँ सजिलो हुन्थ्यो के भन्ने। काँक्रो यस्तो गाह्रो भयो यार, यो ब्यागै राख्न नजाने हो कि। डगर त बनिगयो नि त। छोरीहरू आर्मी उकन कै वर्ष जागिर कर पर्थिन हो? पेन्सिल आर्मी उकन कै वर्ष जागिर कर पर्थिन? 16 वर्ष पेन्सिल, 16 वर्ष पेन्सिल पेन्सिल जागिर कहाँ 16 वर्ष लाइन लागेर गइरहेको हुन्छन् होइन। माछा पोखरी आइपुग्यौँ साथीहरू है। अब माछा पोखरी भनेपछि त म टाइम टाइममा बिच बिचमा हालिरहेको हुन्छु। आजको चाहिँ स्पेसल भनेको हाम्रो पाउँछ कि पाउँदैन माछा पोखरी। बाबाका खोज जाइदेऊ न।